अब यो अभ्यास गर्नको लागि आफ्नो चाहिँ शरीर तयार पार्नको निम्ति हजुरहरू सबैजना उठौँ हजुर। अब म एउटा सङ्गीत लगाउँछु, छोटो सङ्गीत छ है, छोटो सङ्गीत छ, 3 मिनटको छ आज, अलि नयाँ ढङ्गले। यो 3 मिनट हामी मस्त यति हाम्रो चाहिँ सबै जिउहरूलाई यति चाहिँ चलाउँछौँ कि त्यो 3 मिनटमा पुरा तताउने हिसाबले जसरी चलाउनु भयो नि हुन्छ हजुरहरूले। हात र गोडालाई एकदम मजाले चलाउने है, हात र गोडालाई पुरा चलाउने। उठौँ हजुर, सबैजना उठाउँ न, उठाउँ ल त। पुरा है पुरा। 3 मिनटमा आधी घन्टा मर्निङ वाक गरेको चाहिँ जति शक्ति निकालौँ। अब ताली पर्यो मजाले, ताली ताली। शान्त शान्त शान्त। ल याद गरौँ त हामीसँग कस्ता कस्ता उपायहरू रहेछन्। आधी घन्टा 30 मिनट मर्निङ वाक गरेको जति शक्ति हामीले आफैले ऊर्जा निकाल्यौँ भने त शरीरमा 3 मिनटमा सकिँदो रहेछ नि त। धन्य हाम्रो गुरुदेव, मनमा जस्तो भाव राख्यो त्यस्तै हुन्छ भनेको थियौँ होइन, भयो नि, सक्यौँ त। एकछिन पुरै आफ्नो शरीरको याद गर्नु ल, पुरै श्वासको याद गरौँ, शरीरमा त्यो ऊर्जाको याद गरौँ त। 3 मिनटमा पनि हामीले कति ऊर्जा हामीले चलाउन सक्यौँ। आहा, एकछिन अघिको शरीर अहिले हेर्नु त। अब हामी हाम्रो शरीरलाई अब जसो गर्न पनि सक्छौँ। अब एकछिन लामो र गहिरो श्वास लिँदै एकछिन पुरा एकछिन आँखा बन्द गरौँ, श्वासलाई सामान्य हुन दिउँ, श्वासलाई सामान्य हुन दिउँ। र अब हिजो हजुरहरूको सूर्य नमस्कार कस्तो राम्रो गर्नुभएको थियो है, र आज अझै त्योभन्दा राम्रो गर्नुपर्छ, हुन्छ? तर थोरै म त धेरै बेर गर्न सक्दिनँ, हेर्नु है। म एकदम एकपटक गराउँछु। म त्यहाँ गराउने भन्दा पनि म हजुरहरूलाई सूर्य नमस्कार गर्दाखेरि हामीले के के कुरामा ध्यान दिनुपर्छ, के के कुरा हामीले कसरी गर्नुपर्छ भन्ने कुरा म थोरै बताउँदै गर्छु ल। यसलाई अन्यथा नमान्नु होला है, किनभने हामीले जे गर्छौँ त्यसलाई जसरी गर्नुपर्ने त्यसरी गरियो भने त्यो चाहिँ राम्रो हुन्छ क्या। जति पटक गर्न सकिन्छ त्यो चाहिँ आफ्नो खुसी हो। एक पटक, दुई पटक, तिन पटक सक्नेले धेरै पनि गरौँला होइन। त्यसो भएर म एउटा पहिला म सूर्य मन्त्र लगाउँछु है। म चाहिँ एक पटक मात्रै गर्छु है मैले हजुरहरूलाई, त्यसपछि अनि समय अनुसार हजुरहरूले कतिचोटि गर्न सक्नुहुन्छ म हेर्छु है। म सङ्गीत लगाउँछु ल सबैजना है त। ल अब हामीले अनि सूर्य नमस्कार गर्दाखेरि हामीले यति जिउ नतताइकन चाहिँ गर्नु हुँदैन है, जहाँ पनि हेर्नु। अनि अर्को कुरा, सूर्य नमस्कार लगायत भनौँ न हामीले गर्ने जति पनि व्यायामहरू चाहिँ छन् त्यो बेलामा हामीले के याद गर्नुपर्छ भने हामीले अब खास गरिकन यो मेरुदण्डको समस्या भएको चाहिँ साथीहरू अथवा अपरेसन गरेको चाहिँ त्यस्तो चाहिँ छ भनेदेखि उहाँहरू अलिकति याद गर्नुपर्छ। अपरेसन नै गर्नुभएको छ भनेदेखि 6 महिनासम्म चाहिँ यो हाम्रो अभ्यासहरूलाई यस्तो खालको अलिक कडा खालको अभ्यास नगर्ने है। त्यस्तै अब हाम्रो दिदीबहिनीहरू जस्तो अब महिनावारी भएको बेला हुन्छ, गर्भवती बेला भएको हुन्छ, अब कति साथीहरूको चाहिँ अब पेटको हर्निया जस्तो चाहिँ समस्याहरू हुन्छ। यस्तो बेलामा अलिकति आफ्नो चाहिँ शरीरको याद गरेर मात्रै हाम्रो चाहिँ अभ्यासहरू गर्नुपर्छ, हाम्रो शरीरको अतिक्रमण गर्नु हुँदैन है त। र जति सकिन्छ त्यति मात्रै गर्ने है त। म मन्त्र लगाइहाल्छु, अब सुरु गर्नुपर्छ ल। हामीले सबैले शशिकलाजी, हामीले नजानेको हामी यहाँ कोही पनि छैनौँ कि सबैजना जानेका छौँ, तर हामी एकचोटि मलाई साथ दिनु होला ल, किनभने भरे भिडियोमा आउँदाखेरि तपाईँहरूले हेर्न पाउनुहुन्छ है। ल अब म सुरु गर्छु। ल पहिला त हामीले सूर्य भगवानको उपासना गर्दैछौँ भन्ने मनमा भाव राखिहालौँ। अब हामी पूर्वपट्टि फर्क्यौँ। ल पूर्वपट्टि फर्क्यौँ। अब मलाई तपाईँहरूले तल पाउदेखि माथिसम्म देख्दै हुनुहुन्छ कि हुनुहुन्न? देख्दै हुनुहुन्छ? ल देख्नुपर्छ क्या, नत्र भने भरे गरेको अब यस्तो पनि भयो भने यो हात पनि देखेन भने पनि त्यति राम्रो हुँदैन है त। एक नम्बरमा त्यो ल देखियो होइन? यस्तो गर्दा ल अब यो हेर्न, यो आफ्नो म्याट छ भने म्याटको बिचमा ठाउँ यसरी अघि पछि ठिक्क बिचमा है, यति याद गर्ने। अब सुरु गरौँ। अब पूर्वपट्टि फर्किने, मेरो त यता पूर्व पर्छ है। यो अब अहिले त अँध्यारो छ, देखिँदैन है। ल अब सुरु गरौँ ल। म नाम भन्दै भन्छु, हजुरहरूले पनि त्यसलाई दोहोऱ्याउनु ल। एक नम्बरमा हामी सामान्य है श्वास सामान्य, यसो गरेर पुरै सूर्य भगवानको नमस्कार, नमस्कार आसन एक नम्बर। दुई नम्बर अब हामी के गर्छौँ, पुरा श्वास लिँदै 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 माथि जान्छौँ र यसरी पछाडि नमस्कार गर्छौँ। यसरी ल सकिन्छ यसो नमस्कार गर्न, हात मात्रै लाँदा हुन्छ यो। हस्त उत्तानासन। त्यसपछि श्वास छोड्दै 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 पाद हस्तासन, यसरी लाने, तल भुइँमा टेक्ने। यदि यस्तो जुरुक्कै लान सकिँदैन भने यसरी पनि लान सकिन्छ है, यसो गरेर यसरी गरेर अनि चाहिँ यसो पनि गर्न सकिन्छ, पाद हस्तासन। त्यसपछि देब्रे गोडा पछाडि लाने मार्ने अनि पछाडि श्वास लिँदै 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 पछाडि जाने, यसरी नमस्कार गर्ने, अर्धचन्द्रासन भयो हगि। त्यसपछि श्वास छोड्दै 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 आउने र छप्पक्क हात राखेर जिउलाई सपक्क यसरी भुइँमा राख्ने यसरी, यो अर्धबालासन है। त्यसपछि बिस्तारै श्वास लिँदै लिँदै उठ्ने, यो दुईटै गोडा सिधा यस्तो सिधा हेर्ने है, यो पनि खुम्चिनु हुँदैन, त्यो पनि खुम्चिनु हुँदैन यो। अनि शिर उतापट्टि यो श्वास लिँदै अश्व सञ्चालन आसन। त्यसपछि दाहिने घुँडा उता लाने। अब यसरी यो गरेपछि के भयो त? अब ए हेर्नु, अब यो चुच्चो भयो नि यो, होइन, भी जस्तो भयो यो पर्वतासन। यो श्वास छोड्दै छोड्दै त्यसपछि सपक्क न यो कुर्कुच्चामा बस्ने, कुर्कुच्चामा बस्ने, श्वास छोड्दै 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 यो शशक आसन। यो हात नचलाउने, हात यहीँको छ, यताउता नल्याउने। अब मेरुदण्ड सिधा पारेर तल ढोग्ने, यो शशक आसन। त्यसपछि जिउलाई तनक्क तन्काउने, अनि यो हात यहीँको यहीँ छ। अब चिउँडो र छातीले छुने, पेट माथि उठेको छ है। यो अष्टाङ्ग आसन। दुईटा यहाँ घोडा, दुईटा हात, दुईटा छाती र चिउँडो। अब यो श्वास चलाउने। अब त्यसपछि गोडालाई तपक्क नै छर्ने अनि उठ्ने माथि, यो भुजङ्ग आसन यसरी। अनि त्यसपछि भुजङ्ग आसन यो श्वास लिँदै लिँदै माथि उठेका छौँ। त्यसपछि श्वास छोड्दै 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 पछाडि आउने, यी हात यहीँ छ है, हेर्नु चलेको छ नि हात। अनि सपक्क बस्छ यसरी है, यो शशक आसन। अनि जुरुक्क उठ्ने थपक्क सजिलो गरेर यो पर्वतासन। अनि देब्रे गोडा अगाडि लाने, यो गोडा हातको बिचमा, अनि जिउलाई सपक्क पार्ने यो ल अर्ध बालासन। श्वास छोड्दै छोड्दै अब त्यसपछि श्वास लिँदै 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 पछाडि जाने, पछाडि जाने यसरी यो अर्धचन्द्रासन भन्दै गर्नु है। त्यसपछि हातलाई फेरि तल लाने, जहाँको त्यहीँ दुईटै गोडालाई सिधा पार्ने। अब न अगाडि हेर्ने अनि गोडा अगाडि ल्याउने, यो आफै भयो। यो के भयो भने त पाद हस्तासन भयो भएन। अब श्वास लिँदै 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 पछाडि जाने, पछाडि जाने, कति जान सकिन्छ जाने जाने, अझै जाने, अझै जाने। ल हस्त उत्तानासन भयो। त्यसपछि बिस्तारै सूर्याय नमः। ल आहा, ल हजुरहरू कसले कसरी गर्नु हो मैले चाहिँ देखिनँ है। अब हजुरहरूको पालो है अब चाहिँ। ल अब हजुरहरूको पालो, अब म भन्छु हजुरहरूले त्यो गर्नु। ल सुरु गरौँ हजुरहरूले त, सुरु गरौँ। अब 1 नम्बर ल सूर्याय नमः है। 2 नम्बर ल गर्नु हजुर। ल 2 नम्बर हस्त उत्थानासन, 3 नम्बर पाद हस्तासन, बिस्तारै श्वास छोड्दै छोड्दै अगाडि आउने पाद हस्तासन, पाद हस्तासन सुलोचना ठिक छ। अब र त्यसपछि अब अर्धचन्द्र ल यो एउटा देब्रे गोडा पछाडि लाने, ल त देब्रे गोडा पछाडि लाने, अनि श्वास लिँदै लिँदै पछाडि जाने, पछाडि पछाडि हात पछाडि लाने, हो श्वास लिँदै लिँदै त्यहाँ नमस्कार हो अर्धचन्द्रासन। त्यसपछि अगाडि आउँ श्वास, हो अगाडि श्वास छोड्दै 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 एउटा त्यो गोडालाई लपक्क पारेर अब अर्धबालासन, ल त गालाले चाहिँ तल चाहिँ छुनुपर्छ, ल अर्धबालासन। त्यसपछि श्वास लिँदै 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 माथि उठौँ, माथि उठौँ, माथि उठौँ, माथि उठौँ, हो अश्व सञ्चालन अगाडि हेर्ने, अगाडि हेर्ने, अगाडि अगाडि हेर्ने, हो हात तलै हुन्छ, हात तलै हुन्छ, हात तलै हुन्छ, दुईटै गोडा सिधा तनक्क पार्ने अश्व सञ्चालन आसन, अश्व सञ्चालन आसन, अश्व सञ्चालन म यहाँ देखाउँछु है, पक्नु। अश्व सञ्चालन आसन खै कसले गर्नुभएको छ यहाँ? सबै। अब त्यसपछि ल अब यो पर्वतासन गइसक्यो, ल त पर्वतासन सबैले गर्नुहोस्, पर्वतासन, ल पर्वतासन है, पर्वतासन, ल त ए पर्वतासन देखियो, देखियो नि होइन? अब त्यसपछि सबैको यसरी बस्नु त, यो अब शशक आसन भयो, ल ल ल सबैले गर्नु, सबैले सबैले शशक आसन, ल तनक्क तन्किएको छ नि है। अब त्यसपछि अब सरक्क जिउ तनक्क तनक्क पार्ने, जिउ तनक्क पार्ने, ल त तनक्क पारेर 8वटा ठाउँमा चाहिँ छुनुपर्छ, ल त 8वटा ठाउँमा, ल यो अष्टाङ्ग आसन। त्यसपछि जिउ तनक्क पारेर अब उठ्ने भुजङ्ग आसन, ल है भुजङ्ग आसन। त्यसपछि अब आफूलाई फेरि पछाडि लाने सरक्क है यसरी, ल पछाडि लाने, सरक्कन पछाडि लाने। त्यसपछि यो भयो शशक आसन, त्यसपछि अब पर्वतासन, त्यसपछि अब सरक्क एउटा गोडा अगाडि लाने, देब्रे गोडा। ल अब अर्ध बालासन है, कति राम्रो कति राम्रो। ल सबैले मिलाउनु भएको छ अर्ध बालासन। त्यसपछि जुरुक्क उठौँ त, श्वास लिँदै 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 पछाडि चाहिँ जाने, पछाडि जाने, पछाडि जाने, तनक्क पछाडि जाने, अर्ध चन्द्रासन, नाम पनि भन्दै गरौँ है, अर्ध चन्द्रासन। त्यसपछि सरक्क दुइटै हातलाई फेरि गोडा, आहा कति राम्रो कति राम्रो। ल अश्व सञ्चालन आसन, यो हो नि तरिका त। अब त्यसपछि श्वास लिँदै लिँदै ए अब ल त्यसपछि अब यो भयो पाद हस्तासन। अब श्वास लिँदै लिँदै पछाडि जाउँ त, ल पछाडि जाउँ पछाडि जाउँ पछाडि जाउँ, हस्त उत्थानासन। अब नमस्कार आसन। आहा है, ल कस्तो राम्रो। ल अब हजुरहरूलाई त अब म चाहिँ अब नम्बर मात्रै भन्छु ल, हुन्छ। श्वासको बारेमा चाहिँ हामीले केही चिन्ता लिनु पर्दैन। हामी जब हामी चाहिँ शरीरलाई खुम्च्याउँछौँ श्वास छोड्ने हो, जब शरीर तन्किन्छ श्वास लिने हो के। यसमा अब यो आफैले सम्झिनु भयो, बानी भइहालिन्छ। ल अब सुरु गर्नु ल। 1 हस्त उत्थानासन, 2 हस्त उत्थान, अब त्यसपछि 3 पाद हस्तासन, पाद हस्तासन एकैचोटि गरौँ न हजुर। त्यसपछि अर्धचन्द्रासन, अब त्यसपछि ल त खै अर्धबालासन, नम्बर भनौँ कि नाम भनौँ म, अर्धबालासन। त्यसपछि अश्व सञ्चालन आसन, अश्व सञ्चालन आसन है, दुईटै गोडा सिधा तन्काउने, अनि त्यसपछि दुईटै गोडालाई पछाडि लाने, पाइतलाले टेक्ने र नाभिमा हेर्ने पर्वतासन। त्यसपछि सपक्कन घोडामा मारेर बस्ने शशक आसन। मैले यहाँ पर्दामा देखाइरहेको छु, हाम्रो कल्याण मित्रलाई हेर्नुभयो हुन्छ है। शशक आसन भयो। अब त्यसपछि लु त तनक्क जिउ तन्काउने र 8वटा अङ्गले छुने अष्टाङ्ग आसन हो। अब त्यसपछि जिउलाई सपक्कन कम्मरभन्दा माथि पुरै उठाउने भुजङ्ग आसन, श्वास लिँदै गरेका छौँ यो है। अब त्यसपछि सपक्कन शरीरलाई पछाडि लाने र फेरि कुर्कुच्चामा बस्ने यो शशक आसन। अब जुरुक्क उठ्ने, दुईटै पातलाई टेक्ने पर्वतासन, श्वास छोडेको छौँ है। त्यसपछि अब सरक्क नै एउटा गोडा अगाडि ल्याएर सपक्क जिउ सबै तल भुइँमा लपक्क पारौँ त अर्ध बालासन, गालाले तल भुइँमा सपक्क हो, कति राम्रो। अब त्यसपछि श्वास लिँदै लिँदै उठौँ उठौँ, पछाडि जाउँ पछाडि जाउँ, गोडा मारेर जाउँ, अर्धचन्द्रासन। अब दुईटै गोडालाई तनक्क पारौँ त अश्व सञ्चालन आसन। अब अगाडि ल्याउँ गोडा पाद हस्तासन। त्यसपछि पुरै श्वास लिँदै लिँदै पछाडि जाउँ, हस्त उत्थान आसन, नमस्कार आसन। आहा कस्तो राम्रो। ल हजुरहरू सबैलाई धेरै धेरै बधाई छ, धन्यवाद छ है, एकदम कति राम्रो भयो। ल अब आज यति नै गरौँ हुन्छ, अब धेरै धेरै नगरौँ है, अब किनभने हामी विधिमा पनि जानु छ। ल एकचोटि याद गर्नु त, हाम्रो चाहिँ शरीरको सबै अङ्गहरू चाहिँ जम्मै चल्यो हेर्नु त, सबै व्यायामहरूमा चाहिँ सबैभन्दा राजा हो यो।